महायज्ञ सञ्चालन भइरहेको रहेछ यहाँ पशुपतिमा। म आज सोमबारको दिन पारेर पशुपति मन्दिर परिसरमा जाने साथीहरू सम्पूर्णलाई स्वागत छ है। यो पशुपति मन्दिरको दर्शनको लागि म अब यो गेटबाट भित्र प्रवेश गर्ने। यहाँ भित्र प्रवेश गर्दा यहाँ पञ्चे बाजाले यहाँ स्वागत गर्ने रहेछ यहाँ। जय शम्भो साथी हो। ल हाम्रो गुरु स्वागत छ है लाइभमा। आज यो फेसबुकको पेजमा चाहिँ फर्स्ट टाइम लाइभमा हो यो। युट्युबमा त कहिलेकाहीँ आउँथ्यो होइन, आज यो फेसबुक पेज मार्फत चाहिँ फर्स्ट टाइम आज साथीहरू लाइभमा है। सम्पूर्णलाई स्वागत छ लाइभमा। पशुपतिनाथ मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ राधिका दासको उपस्थितिमा यहाँ चाहिँ अब यो महायज्ञ पनि चलिरहेको रहेछ। जयपति अझै पनि हुनु रहेछ यहाँ चाहिँ।
बाबा बाबा सब कहे मैया कहे न कोई। बाबा के दरबार में मैया कहे
यहाँभित्र हेरौँ त महायज्ञमा के छ कस्तो छ है त।
गरुड़ चढ़े भगवान, बसहा चढ़े बाबा मिले, पूर्ण हो सब काम।
यहाँ चाहिँ दान सेवा
आप बसो कैलाश में, संग में गौरी गणेश, सब भगतन की कामना पूर्ण करियो हे महेश। ओम नमः शम्भवाय मयो भवाय नमः, शंकराय महेश्वराय नमः, शिवाय च शिवतराय च।
हो मनोकामना पूर्ण।
मेधानाग घटा घटा घट घटा
मनोकामना पूर्ण।
घटा मण्डो कश्यपको बको बक बको बाको बको बको भिक्षो चैनी चापु दृश्यते भिक्षो नन्द किशोर गोल कविता
यहाँ
नित्यं प्रतिवसति सकलभामोमानित्यन्दचूलाः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः ईश्वरी आमाको, अन्नपूर्णा माताको।
यो चाहिँ महायज्ञ स्थल, महायज्ञ स्थलबाट म अब बाहिर निस्किँदैछु है। मनोकामना पूर्ति महायज्ञको यज्ञ रहेछ यहाँ। बाटो धामबाट बागमतीबाट
नीलग्रीवाय सहस्राक्षाय नीलुते अथोदे
यो चाहिँ पूजा स्थल, यज्ञ स्थल, पुस्तक प्रदर्शनी।
आदरणीय बामन महाराजको माइकमा उहाँलाई अर्को हामी मुक्तिका लागि मुक्तिको मार्ग के होला भनेर हामी मुक्तिको प्रसङ्गमा के गर्दा हामी मुक्त हुन सक्छौँ,
अब भने म मन्दिर परिसरतिर जाँदैछु साथीहरू है। यो चाहिँ भक्तजनको भिडभाड देख्न सक्नुहुन्छ आज सोमबार। को साथीहरू लाइभमा हुनुहुन्छ, स्वागत छ सबैजनालाई। म चाहिँ आज पशुपति मन्दिर दर्शनको लागि जाँदैछु। यतातिर यो फलफुल फुल पसलहरू, पूजाका लागि प्रसाद फुलहरू खरिद गर्नको लागि यहाँ सब पसलहरू छन्। मान्छेहरूको भिड त्यस्तै छ। दश महाविद्या रुद्रा हवन महायज्ञ।
भगवानको तुलना गरेर हामीले गएर त्यो कुरा दाँच्न मिल्दैन। भगवानले गएर के पो गर्नु भएन, त्यत्रो हलहल नाम गरेको विषलाई कालकोट नाम गरेको विष खाएर सबैलाई कल्याण गर्नुभयो र आफ्नो गला निलो बनाउनु भयो।
त्यो चाहिँ यहाँको
उहाँको नाम नीलकण्ठेश्वर महादेव राख्नुभयो।
हवन कुण्ड।
त्यही भएर हजुर हामीले गएर भगवानलाई गएर त्यो प्रकारले गरिकन कुनै प्रकारको उहाँको तुलना गर्नको लागि उहाँको गएर कसैमा गएर दाँच्न मिल्नेवाला होइन।
यो चाहिँ रुद्राक्षको शिवलिङ्ग।
भगवान भनेको जगतको अन्तर्यामी, सबैको द्रष्टा, सबैको मालिक, अत्यन्तै कल्याणकारी।
यो चाहिँ सङ्कट मोचन महायज्ञमा राखिएको विराट शिवलिङ्ग रुद्राक्षबाट बनाइएको छ।
यो प्रकारको भगवान भोले बाबा त्यो प्रकारले रहनु भएको छ राजन। यस्ता भोले बाबालाई गएर निरन्तर वन्दना गर्दै समर्थ हुनुहुन्छ राजा, जसका वरिपरि विशाल विश्वका चट्टानहरू वरिपरि फैलिएका छन्।
देख्न सक्नुहुन्छ यहाँ रुद्राक्षको मालाबाट यसरी बनाइएको छ। यो चाहिँ
भोले बाबाको अत्यन्तै राम्रो सुन्दरता, साँच्चै राम्रो कैलाश पर्वत, आज त्यही कैलाश पर्वतले घेरेको सुन्दरतै सुन्दरताले भरिएको हाम्रो यो मातृभूमि नेपाल साँच्चै रमाइलो छ राजन। हजुर हाम्रा लागि यो जहाँ हिमालय पर्वत, त्यस्ता नदी नालाहरू सारा प्रकारको आनन्द प्रवाह गर्ने हाम्रो यो हिमालको फेदीमा हजुर हाम्रो घर छ।
यो
हजुर हामी साँच्चै भाग्यमानी छौँ। अहो भाग्य सम्झिनु पर्छ। हरि हिमालको काखमा छ नेपालीको घर,
हिमालको काखमा छ नेपालीको घर,
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र?
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र?
यही नै छन् इष्टमित्र कुल पितृ सारा,
इष्टमित्र कुल पितृ सारा,
स्वदेशी भई स्वदेशको हटाइदेऊ भारा।
स्वदेशी भई स्वदेशको हटाइदेऊ भारा।
यही नै छन् पशुपति, यही बागमती,
यही नै छ पशुपति, यही बागमती,
यही नै छन् शालिग्राम, यही मिल्छ गति।
यही नै छन् शालिग्राम, यही मिल्छन् गति।
कैलाश पर्वत।
हिमालको काखमा छ नेपालीको घर,
हिमालको काखमा छ नेपालीको घर,
नेपालीलाई नेपाल जस्तो अन्त